हेलो सेवारो, नमस्कार। यहाँहरूलाई मेरो न्यू भिडियो न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि आफ्नो आफ्नो ठाउँमा बिजी व्यस्त हुनुहुन्छ होला। काम गर्नुहोस्, बिजी भएर रहनुहोस्, आफ्नो मानसिक स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्। मानसिक स्वास्थ्य गडबड भयो भने मान्छेलाई चाहिँ धेरै नै गाह्रो हुन्छ साथीहरू, होइन? अनि आफूलाई चाहिँ धेरै कन्ट्रोल, आफूलाई कन्ट्रोल भन्दा पनि स्ट्रङ बनाउनुहोस्। अनि त्यसपछि विशेष गरेर शारीरिक मानसिक अवस्थालाई चाहिँ धेरै नै धेरै नै केयर गर्नुहोस् होला भनेर पनि भन्न चाहन्छु सबैलाई। अनि जति पनि मेरो साथीहरू मसँग जोडिनु भएको छ, thank you so much तपाईँहरूलाई। अनि नयाँ जोडिँदै हुनुहुन्छ भने please subscribe, like, comment, subscribe गर्न नबिर्सिनु होला भनेर पनि भन्न चाहन्छु। अनि मलाई चाहिँ त्यस्तो दुखमानहरू केही पनि छैन। अब अलिकति कस्तो कस्तो त हुँदो रहेछ, तर त्यो पनि एउटा पाठ लेसनै हो भन्ने लाग्छ के। मैले सुरुवाती अवस्थामा कसरी गरेको थिएँ र कस्तो भइरहेछ अनि म कसरी गरिरहेको छु भन्ने पनि हो। अनि मलाई चाहिँ फेरि अब त्यस्तो राम्रो भएन भनेर त्यो हुन्छ नि इन्स्ट्रुमेन्ट खतरा खतरा तरिकाको यो थप्नुपर्छ, त्यो तरिकाले गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मान्यताको मान्छे होइन म। म जस्तो छु त्यस्तै नै आफूलाई देखाउने, सेयर गर्ने हो, होइन? सो बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ, बुम हुन्छ होला सायद जस्तो लाग्छ मलाई। कस्तो नरमाइलो पनि लाग्छ क्या युट्युबको संसार दुनियाँ के हो के हो विचित्रको हुन्छ। तर पनि केही छैन, मैले त्यस्तो ठुलो त्यो आशा राखेर पनि स्टार्ट गरेको होइन। मेरो जति पनि रहेको फ्री समयलाई चाहिँ युटिलाइज गर्नको लागि मैले स्टार्ट गरेँ। त्यसमा अब अलिअलि बानी हुँदै गएँ, अलिअलि इन्ट्रेस्ट हुँदै गयो, अनि त्यसपछि कामहरू पनि सिक्दै गएँ। मैले एडिटहरू गर्न सिकेँ। हुन त मलाई कम्प्युटर सम्बन्धी चाहिँ पहिल्यैदेखि सबै प्राय प्राय जस्तो ज्ञानहरू थियो, तर पनि अब एडिटिङ गर्ने अनि कसरी थम्बनेलहरू कसरी बनाउने, ब्यानर कसरी बनाउने सबै कुराहरू सिक्दै गइयो नि त। सो त्यो नै सबैभन्दा ठुलो कुरा हो। सिकाइ भन्ने कुरा चाहिँ कहिल्यै पनि बुढो हुँदैन। तपाईँहरूले सिक्दै जानुहोस्, सिकाइले भरि एकदमै धेरै परिपक्व बनाउँछ। सो अब चाहिँ म के गर्छु भने नि साथीहरू, तपाईँहरूलाई एउटा स्पेसल हाम्रो घरमा चाहिँ कहिल्यै खासै नपाक्ने कुरा देखाउँदैछु। त्यो चाहिँ के हो भनेदेखि चाहिँ सुँगुरको मासु चाहिँ खाँदैछु है। मैले मेरो साथीले चाहिँ खाने इच्छा गरेर चाहिँ मैले आज 1 केजी ल्याएर खाँदैछु। सो त्यो चाहिँ कहाँ जान्छ, त्यो मासु चाहिँ हामीले हाम्रो घरमा खाने होइन के, त्यो मासु चाहिँ कहाँ जान्छ तपाईँहरूले देख्दै के अरे भिडियो हेर्दै जानुभयो भने देख्नुहुन्छ है त।
यो चाहिँ हाम्रो घरको चाहिँ एकदमै दुर्लभ तरकारीमा पर्छ। हामी खासै खासै खाँदैनौँ, कस्तो काट्ने मान्छेले पनि यस्तो गरेको, सो त्यति धेरै उयो हुँदैन। अनि यो चाहिँ यसरी खार्नुपर्छ। अनि यो खारेर यो मासु चाहिँ कहाँ जान्छ साथीहरू, तपाईँहरूले भिडियो हेर्दै जानुभयो भने नेक्स्ट डेमा तपाईँहरूले थाहा पाउनुहुन्छ। सो अब चाहिँ यसरी खारिँदैछ है त। सुँगुरको मासु चाहिँ हामी त्यति खतरा तरिकाले खाँदैनौँ साथीहरू, तर अब यो चाहिँ विशेष मान्छेलाई लगिदिनु पर्ने हो। सो यसरी खाँदैछु है साथीहरू। हेर्नुहोस् त कस्तो मजाले रातो भयो है।
ल साथीहरू, खारेको चाहिँ यतिको भइसकेको छ। म यसलाई चाहिँ अझै पनि खार्नेवाला छु। सो हेर्नुहोस् त कति मजाले खारिएको छ। मलाई चाहिँ सुँगुरको मासु यत्तिकै खान मन लाग्दैन, कहिलेकाहीँ साग मजाले लाएर चाहिँ बनाएर खान मन लाग्छ। सो हेर्नुहोस् त, ओ my God, कति दामी भएको छ। आहा, मलाई अहिले खाउँ खाउँ लाग्ने भएको छ कि। अनि यसरी पाक्दैछ है। यो चाहिँ स्पेसली मेरो साथीको लागि हो। सो यसरी पाक्दैछ कस्तो मजाले। म अझै यसलाई चाहिँ तार्छु, अझै खार्छु।
ओहो, कस्तो मजाले खाँदैछ साथीहरू, हेर्नुहोस् त। ओ my God.
ल है साथीहरू, यतिको भइसकेछ, हेर्नुहोस् त कस्तो दामी भएको छ। यतिको भइसकेछ। अब यो चाहिँ लगभग रेडी रेडी हुन आँटेको। आमाले चाहिँ अझै भएको छैन भन्दै हुनुहुन्छ, हुन्छ होला सायद। ल है, अब चाहिँ खङ्रङ्गै नै भयो, खङ्रङ्गै नै।
के
ल डढेको त छैन होला के को नि है, के हो यतिको छ। यसलाई टमाटर समाटर लाएर चाहिँ लतपत बनाएर
टाढा टाढा बोक्नु त त्यस्तो खाएर।
ल। अब यसमा चाहिँ टमाटर प्याजहरू सबै मसलाहरू मजाले पाकिसकेर चाहिँ टक्क लाएर पकाउने खालको मात्रै भएको छ है। के भन्छ योसँग सागसँग खाने दामी भएको छ। यो बट्टामा लाउने हो, यहाँनिर लाउनु पर्ने आँट्छ त होला नि। अब चाहिँ यसलाई यहाँनिर स्टोर गर्नु पर्यो। खङ्रङ्गै नै भएछ। अब